कसलाई सुनाएँ म अहिले सोध्नु जान्छु।
सुनाइस् नि, को कोलाई सुनाइस्?
जस्तै कसलाई चाहिँ कसलाई सुनाएको छुइनँ, कसले भन्यो लु भन त।
के थाहा मलाई। हेलो एभ्री वान, नमस्ते, welcome to my new video after long time. आज चाहिँ म यहाँहरूलाई एउटा नयाँ भिडियो प्र्याङ्क लिएर आउँदैछु, जो चाहिँ मेरो एकदमै मिल्ने साथी दिदी हुनुहुन्छ, होटलको दिदी। म उहाँकोमा कहिलेकाहीँ खाजा खान्छु, खाना खान्छु, जे मनपर्छ त्यही खान्छु। अनि पैसा दिनुपर्ने नै छ, मैले बाँकी खाएको छु, तर उहाँले चाहिँ त्यस्तो भन्नुभएको थिएन। तर म आज चाहिँ दिन्छु भनेर जान लागेको थिएँ, तर ठ्याक्क दिमागमा एउटा कुरा पनि आइहाल्यो, म उहाँलाई प्र्याङ्क गर्छु, दिनुपर्ने छ, दिँदैन, कस्तो खालको भनेर अरूलाई सेयर गरेको जस्तो झुट बोलेर चाहिँ उसको रिस उठाउने कोसिस गर्छु। अनि उहाँलाई चाहिँ यसरी अरूलाई सुनाइछस्, हामी चाहिँ तत्तर मम गर्दै बोल्छौँ क्या, माइन्ड चाहिँ नगर्नु होला, किनभने धेरै नजिक भएर तँ पनि भन्छु, जे तपाईँ पनि भन्छु, जे पनि भन्छु, माइन्ड चाहिँ नगर्नु होला। अब भिडियो कस्तो हुन्छ, प्र्याङ्क गर्नु सक्छु या सक्दिनँ त्यो चाहिँ let's see. म बाटोमा जाँदा चाहिँ भिडियो बनाउँदिनँ, मलाई लाज लाग्छ है त। को यति साह्रो पढ्ने? के पढेको? आमै, खै मम्मी कहाँ जानुभयो? दिपा, दिपा, के गर्दै हौ? ऊ तल लुगा धुँदैछ ल, अलिकति देखिँदैछ। कहाँ लुकेर गर्नु तर मलाई थाहा छैन। के गरेको?
कहाँ च्याट्टै परेर यस्तो?
च्याट्टै परेर आयो अरे।
कहाँ गएको?
मेरो कुर्ता टाइट भएछ नि, यो लगाएको।
त्यो नि टाइट भएको?
टाइट भएर हेर्नु न यो कस्तो बनाइदिएको।
कुर्ता त राम्रो।
के छ तेरो खबर?
कि त कहाँ गएको? कि त कहाँ गएको?
गएको बिहा गरेर।
कोहीलाई हिँड्नु आँटेको जत्तिकै अनि भन्ने।
अनि के छ हौ तेरो खबर?
के मेरो खबर?
साह्रै मेरो रिस उठाइस् त।
किन?
अनि मैले पैसा तिर्नु पर्ने त छ तपाईँको, अनि दुनियाँलाई सुनाउनु पर्छ?
मासाले बिगार्छ।
दुनियाँलाई सुनाउनु पर्छ साँच्ची भनेको त।
सुनाउँछु त।
आइज, तिरिहालिदिन्छु, यता आइज त, तेरो घरमा, तेरो कोठामा,
निहुँ नखोज है साले नि, कसलाई सुनाएको नि अहिले भइहाल्छ।
तेरो उमा के अरे, तेरो खाता नम्बर they, हालिदिन्छु अहिले।
मलाई नभन् ल, नझुक्का ल।
के झुक्काएको?
तेरो कुरा पत्याउनु पऱ्यो नि, कसलाई सुनाउँदै बित्याएको।
तैँले किन झुट बोल्छ, ए किन अरूलाई सुनाइस् भन्?
कसलाई सुनाए?
रिस उठ्यो, यहाँ सुत्न आँटेको उठेर आएको।
मासाले नि भइहाल्छ साले।
के मासाले नि?
कसलाई सुनाइलु भन् त?
मेरो कुर्ता टाइट भयो।
लु खुलुक्कै भन् न, खुलुक्कै भन्, कसलाई सुनाएँ म अहिले सोध्नु जान्छु।
मन आँट्यो। सुनाइस् नि, को कोलाई सुनाइस्?
जस्तै कसलाई चाहिँ कसलाई सुनाएको छुइनँ, कसले भन्यो लु भन् त।
के थाहा मलाई, को कोलाई सुनाइस् भन् न।
मासाले नि भइहाल्छ नपर्छ।
आइज हौ, दिदी छु माथि हेर्नु, तेरो कोठा, ए तेरो किचनमा।
त्यो पैसा धेरै आएको छ होला अनि धम्की।
आएको छ त अनि, तर धम्की दिएर के गर्नु?
त्यो पैसा मलाई धम्की दिँदा कसले लग्यो? सुनाउँदै पो हिँडेर साले।
सुनाउँदै त हिँडिस् त तैँले त, अनि यहाँ मलाई सुनाउने मान्छेहरू पनि छ नि त।
के म फल्नाले पैसा दिएन अरे, दिएन भन्दै हिँडेको छु।
तेरो पैसा दिएको छुइनँ।
कसलाई कसलाई लु भन् त, अब म अहिले गएर सोध्छु त।
यी ल अहिले गएर सोध त। मासाले नि यस्तो रहेछस् अब त्यो खाँदिनँ तेरोमा, खानु नि खाँदिनँ, खानु नि खाँदिनँ तेरोमा अबदेखि।
कसले लु कसले भन्यो त्यो चाहिँ भने म त फेरि रिस उठिसक्यो केटी। बरु मलाई नदे पैसा, नदे, जा जा जा।
ल ल, कहाँ जानु?
नदे तेरो।
कहाँ जानु?
कसलाई भने होला लु, कसले चाहिँ मैले कसैलाई सुनाएको छुइनँ त।
के थाहा हो, के थाहा हो? म दिन्छु भनेको थिएँ त हिजो पनि।
तिमीहरू आफै आफै कुरा गर्दै हिँड्छौ होला नि।
म त सुत्नै नसक्ने स्थितिबाट उठेर आएको हौ।
कसले चाहिँ भन्यो लु भन्न, त्यही तेरो स्टाफहरूले होला, म तिनीहरूलाई कसैलाई भन्दिनँ, गाउँकोलाई पनि भनेको छैन।
त्यही त सुत्नु पनि दिएन।
के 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 कुरा गर्दै नसकी
मारी पो दिन्छ।
बरु नदे ल मलाई पैसा परेको छैन।
ल मलाई फाइदा पनि हुन्छ त दिन भने त। अनि
नदिँदा म बोक्दै पनि।
दसैँ खर्च एउटा स्वेटर लाउने त हुन्छ मलाई।
लगा लगा लगा, मेरै गिफ्ट हो यो।
तेरो गिफ्ट, त्यो गिफ्ट हो, त्यस्तो नराम्रो भन्दै हिँड्छस् अनि गिफ्ट भन्छस्?
कसलाई भने लु भने त्यो कुरा चाहिँ फेरि तेरो बुढालाई पठाउन आँटेको छ सुनाएर।
भनिस् नि। हो अँ, पैसा छैन मलाई पठाइदेऊ, यसरी यसरी ऊ भन्छ भनेर भिडियो गरेको।
फुक्का त्यति साह्रो भिखारी नहुनु,
अँ, भिखारी नै भएको छु।
यत्रो कमाउँछ महिनामा 50,000 जति।
अनि
त्यो बुढालाई यो अब त्यति कुरा उता सुनाउनु आँटेको।
अब मलाई माया गरेर पठाइदियोस् भनेर नि। अब के गर्नु भन्नु त, म अहिले मागेर नि
नदेन त, कसलाई नि सुनाएको छुइनँ है, त्यति त्यत्तिकै नभने हो, म कसैलाई सुनाउँछु।
जाउँ न सोध्नु हिँड्न। आया मेरो पुर्खा टाइट भएर बस्नै दिएन हौ। ऊ एडिसन आयो, त्यही बेइज्जत गर्छस् अब के गर्नु। यता हेर न। दिपा डार्लिङ, कस्तो लाग्यो प्र्याङ्क? यहाँ हेर्नु त, हेर्न।
नभन्नु ल।
म बोल्नै लजेको अहिले त प्र्याङ्क भनेपछि त क्यामेरा अन गरेपछि त, अघि त लुकाएर पछाडि उभिएर गरेको त। हेर्नु न, तपाईँको अनुमति लिएर मात्रै हाल्छ, हाल्न मिल्छ?
यता नहाल नहाल, किन हाल्नु यस्तो? के हाल्नु यस्तो चाहिँ?
हाल्दा के भयो त? हाल्छु है, हाल्छु है।
नहाले
कहाँ नहालै, कहाँ नहाल भनेको, यति दुःख गरेर बनाएको कन्टेन्ट चाहिँ
नहाले केटी, ओए तेरो दुःख यहाँ अघि मलाई अगाडि सुनाउनु नि,
प्र्याङ्क पनि अगाडि सुनाइन्छ।
म नाटक गरिदिन्थेँ नि,
अलिक बनिन्थे पनि भनौ त यतै रिसले
लडिजान्थेँ, तँलाई जगटाउँथेँ,
जग्गाटा पो उखाल्न आउँथिस्।
गाउँ समाज भेलाउँथेँ, कसले तेरो स्टाफहरू सब भेलाउँथेँ, कसले भन्ने हुन्थ्यो।
ल ल ल ल, मासु पकाउनु हौ, खानु मन लाग्यो।
के को मासु पकाउनु, तेरै छेकेर पकाउनु।
साथीहरू आजको प्र्याङ्क सक्सेस भयो है। यहाँ हेर्नु त, यहाँ हेर्नु न, मानेको होइन?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
गाइसहरू,
म प्र्याङ्क भएँ भनौ त यतै।
मलाई यसले एकचोटि सातो खाइदियो छौरीले,
अनि अनि भन् कस्तो भयो? रिस पनि उठ्यो होला होइन? रातो पनि पारेको थियो यस्तो हेर्काले।
प्रेसर तात्यो एकपटक।
आच्छी छि छि छि, यसले सब भिजायो मलाई।
अरू मान्छे निकाल्नु लाउँथेँ म, साँच्ची हो भएको भए चाहिँ
अनि अनि अरू
दुधको दुध पानीको पानी छुट्याउनु लाउँथेँ नि, कसले भन्ने।
दुधको दुध पानीको पानी, एकछिन लुगा धुँदै थिएँ र म चाहिँ कुल भएको, नत्र अघि जोगट्याउन आइपुग्थेँ भन्न
प्रेसर तात्यो म त, कसले चाहिँ अहिलेको अहिले सुनाएछ भन्ने कुरा चाहिँ मलाई
भनेको रहेछ नि मान्छेले हो। अहिले कहिले सुनाएछ भन्छ त।
होइन, अब अहिलेको अहिले कसले चाहिँ नहुँदो कुरा सुनाएछ भन्ने कुरा।
ए ल, बाई बाई।